समस्या, नेटको समस्या छ कि निद्रा टुटिरहेको छैन कि के भइरहेछ? सबैजनालाई स्वागत छ आज क्लासमा। आज हामी यो प्रथम पत्र प्रथम खण्डबाट तयारी गरिरहेका छौँ। जस्तै सन्डे, मन्डे, ट्युजडे हामी 3 दिन प्रथम पत्रको तयारी गर्छौँ। जस अन्तर्गत आज चाहिँ हामी अनुशासन टपिकको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। अब यो टपिक भनेको च्याप्टर 3 को 3.9 मा आचरण, अनुशासन, इमान्दारिता र नैतिकता भन्ने छ। हामी अस्ति आचरण सम्बन्धित कुराहरू हामी पढिसक्यौँ भने आज हामी चाहिँ अनुशासन सम्बन्धी कुराहरू पढ्न गइरहेको छौँ। अब सिलेबसमा भएको गर्दाले अलिकति हामीहरूलाई चाहिँ चर्चा परिचर्चा गर्दै अगाडि बढ्छौँ। खासमा यो टपिकहरूमा तपाईँ मौलिक एन्सर लेख्न सकिन्छ। हल्का तपाईँहरूलाई डिस्कसन गर्नुभएको छ भने, छलफल गर्नुभएको छ भने यो टपिकहरू मजाले ट्याकल हुन्छ। अब अनुशासन भनेको के हो है? अनुशासन भनेको हाम्रो शरीर, दिमाग र आत्मालाई नियन्त्रणमा राख्नु जुन प्रक्रिया छ त्यसलाई के भनिन्छ? अनुशासन भनिन्छ। अनुशासन अङ्ग्रेजीमा डिसिप्लिन भनिन्छ। र अनुशासनसँग हामी चाहिँ एकदम जोडिएका हुन्छौँ। हाम्रो दैनिक जीवनमा अनुशासन एकदम महत्त्वपूर्ण एउटा एलिमेन्ट हो। अनुशासन बिना हाम्रो जीवन जीवन हुँदैन। अनुशासनहीन वस्तुको सही परिचय हुँदैन। परिचय त हुन्छ तर गलत परिचय पनि हुन्छ। सो अनुशासनले मान्छेलाई जीवनको लक्ष्य पुरा गर्नलाई सहयोग गर्छ। र अनुशासन भनेको मान्छेलाई आफूलाई एउटा नीति नियममा बाँधेर राख्नु पनि हो। सफलता प्राप्तिको लागि आफूले नै आफ्नै लागि बनाएको नियमलाई नै के भनिन्छ भने अनुशासन भनिन्छ है। यो अनुशासनको परिभाषा तपाईहरूले आफूले पनि दिन सक्नुहुन्छ। अनुशासन भनेको है सफलता प्राप्तिको लागि आफूले आफ्नै लागि बनाएको नियमलाई नै के भनिन्छ भने अनुशासन भनिन्छ। अनि अनुशासनले चाहिँ के गर्छ भने हाम्रो शरीर, दिमाग र आत्मा, अब शरीर, मन र आत्मा यो तिनवटा कुरा हो, यसलाई चाहिँ नियन्त्रणमा राख्न सकिन्छ अनुशासनले गर्दाखेरि। Your mind is always playing game with you भनेको एउटा मैले यहाँ वाक्य भनेको छु। Your mind is always playing game with you. यसको अर्थ के हो भने तपाईँको दिमागले तपाईँसँग जहिले पनि एक किसिमको गेम खेलिरहेको हुन्छ है। सो त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ अनुशासन चाहिन्छ। कुनै पनि खेलमा सर्टेन नियम हुन्छ नि त, नियमलाई फलो गरेर गेम खेल्यौँ भने के हुन्छ, हामी मजाले गेमलाई ट्याकल गरेर जित्छौँ। नियमलाई हामी फलो गरेनौँ भने हामी के हुन्छौँ, गेमबाट बाहिर हुन्छौँ हैन। सो यो गेम खेल्नलाईदेखि लिएर हाम्रो जीवनयापन गर्न, जे पनि कुरा गर्नलाई हामीले चाहिँ अनुशासन चाहिन्छ। अब मानिस भनेको एक किसिमको बौद्धिक प्राणी हो, चेतनशील प्राणी हो। मानिसले चाह्यो भने सब थोक गर्न सक्छ, असम्भव केही पनि छैन।
सो अनुशासन भनेको मानिसले चाहिँ चाहियो भने चाहिँ आफूमा लगाउन अथवा अनुशासनलाई आफूमा अनुसरण गर्न सक्छ। अब अनुशासन तपाईहरु सबै यो चिरपरिचित शब्द हो, मैले यसमा धेरै व्याख्या गरिराख्नु पर्दैन, तर केही कुरा आज भन्न चाहन्छु। अनुशासन भनेको मान्छेको मेरुदण्ड पनि हो एक किसिमको। अनुशासन बिनाको मान्छे मेरुदण्ड बिनाको मान्छे जस्तै हुन्छ। सो कुनै पनि कुरालाई अलिकति प्रभावकारी साथ सम्पन्न गर्न अनुशासन चाहिन्छ। फेरि मैले यो your mind is always playing game with youमै जान चाहन्छु। तपाईको माइन्ड जुन छ चञ्चल छ, त माइन्ड भनेको तपाई दिमागलाई मन, मन र दिमाग लगभग लगभग सँगसँगै चलिरहेको हुन्छ। सो मन भनेको मान्छेको चञ्चल छ है। यो मनले मान्छेलाई विभिन्न कामहरू गराइरहेको हुन्छ। सो मनलाई बसमा राख्नु नै खासमा के हो भने अनुशासन हो। मन किन चञ्चल छ भन्दाखेरि मन चाहिँ हाम्रो शरीरको विभिन्न इन्द्रियहरू छन्, जस्तै नाक, मुख, हैन, कान, जिब्रो, सबै चाहिँ हाम्रो एक किसिमको के भने इन्द्रियहरू हुन्। र यो इन्द्रियहरूले चाहिँ हरेक समयमा आफ्नो स्वार्थ हेरिरहेको हुन्छ। सबै इन्द्रियले आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेको हुन्छ। जिब्रोले के भन्छ? मिठो मिठो खानेकुराहरू खाउँ खाउँ भन्छ। आँखाले के भन्छ? केही कुरा हेरौँ हेरौँ भन्छ, हैन। सो नाकले केही राम्रो बास्ना आयो भने त्यहाँतिर तान्न चाहन्छ, हैन। सो सबै कानले केही सुन्यो भने त्यहाँतिर चाहिँ एटेन्सन हुन चाहन्छ। भनेको हाम्रो दिमाग, हाम्रो मन चञ्चल हुनुको कारण चाहिँ इन्द्रियहरूले गर्दाखेरि हो, है। सो हामीले चाहिँ आफ्नो इन्द्रियहरूलाई चाहिँ वशमा गर्नुपर्छ। इन्द्रियहरूलाई वशमा गऱ्यौँ भने मन आफै वशमा आउँछ र मन जब वशमा आउँछ तब मान्छेको जीवन के हुन्छ भने लक्ष्यप्रति अग्रसित हुन्छ। इक्जाम्पलको रूपमा तपाईँहरूले एउटा रथलाई सम्झन सक्नुहुन्छ। रथमा के हुन्छ? अगाडि घोडा हुन्छ, हैन, अथवा घोडाहरू हुन्छ भने रथ, त्यो घोडाहरूको लगाम चाहिँ कोसँग हुन्छ? रथ हाँक्नेसँग हुन्छ, सारथी भन्छ जसलाई, सारथीसँग हुन्छ भने त्यो रथमा विराजमान जो हुन्छ, बसेको हुन्छ, भनौँ रथमा कोही सफर गरिरहेछ भने त्यो यात्री चाहिँ उसको के हो भने आत्मा हो अथवा शरीर हो। शरीरसँग आत्मा रहन्छ, तर फेरि शरीरले धेरै कुराहरू गराउँछ, तर आत्मा चाहिँ के हुन्छ भने सदा सत्य रहन्छ। सो अब त्यो यात्रीलाई सही ठाउँमा पुर्याउने कि गलत ठाउँमा पुर्याउने सबै जिम्मा चाहिँ कसको हुन्छ भने त्यो सारथीको हुन्छ, हैन। र सारथीले के गर्छ भने त्यो घोडाहरूलाई कुदाइरहेको हुन्छ, हैन, घोडाहरूको लगाम तान्दै छोड्दै चाहिँ अगाडि बढाइरहेको हुन्छ। सो घोडाहरू भनेको हाम्रो इन्द्रियहरू जस्तै हो। सो घोडाहरूलाई सही तरिकाले चलाउने काम चाहिँ सारथीले गर्छ भनेको मनले गर्छ। र मन फेरि कसको अधीनमा हुन्छ भने मनलाई एकजना मात्रैले कन्ट्रोल गर्न सक्छ, त्यो भनेको उसको आत्माले हो, हैन। यात्रीले भन्छ कि मलाई विराटनगर लग, त त्यो सारथीले रथलाई विराटनगरतिर लानुपर्छ, हैन। तर भनेन भने उसले जता पनि लगिदिन्छ। एउटा मैले इक्जाम्पल दिन खोजेको, तपाईँहरू कल्पना गर्नुहोस्, कल्पना गरेर यो कुरा बुझ्न सकिन्छ कि तपाईँ एउटा यात्री हो, तपाईँ कहीँ गइरहनु भएको छ भने तपाईँ त्यो ड्राइभरलाई आदेश दिएपछि उसले तपाईँलाई पुऱ्याइदिन्छ, हैन। र त्यही तपाईँ आदेश दिनु भएन भने त्यो ड्राइभरले जता मन तता घुमाएर तपाईँ घुमाइरहन्छ। सो त्यस्तै हो, यो मनलाई पनि हामी सर्टेन आदेश दिनुपर्छ। मनलाई चाहिँ हाम्रो काम लोकसेवाको तयारी गर्नु हो, विद्युत प्राधिकरणमा नाम निकाल्नु हो, एउटा लक्ष्य यो हो, यही मात्रै लक्ष्य छ, योभन्दा दायाँ बायाँ तिमी नजाऊ। जतिखेर जान्छ त्यतिखेर मनलाई के गर्ने, कन्ट्रोलमा ल्याउने, हैन? विभिन्न कुरा गर्न खोज्छ मनले। मनलाई चाहिँ के गर्ने, आफ्नो लक्ष्य सम्झाउने र मनलाई चाहिँ वशमा गर्ने। यदि तपाईँको लक्ष्य प्राप्ति गर्नको लागि तपाईँको यदि के भन्छ ड्राइभर यदि मन हो भने मनले तपाईँलाई 24 घन्टा तपाईँको वशमा राख्नुपर्छ, मनलाई चाहिँ नियन्त्रितमा राख्नुपर्छ। होइन भने मन चाहिँ के हो भने नि कि सबै इन्द्रियहरूले चाहिँ, इन्द्रिय भनेको हाम्रो शरीरको विभिन्न भागहरू अङ्गहरूले चाहिँ मनलाई जतिखेर पनि चलायमान गराइरहेको हुन्छ, ठिक छ। त यो अनुशासन भनेको मनलाई कन्ट्रोलमा गर्नु हो, मन दिमागलाई के गर्नु भयो, कन्ट्रोलमा गर्नु हो। र यदि मन र दिमाग कन्ट्रोलमा आइहाल्यो भने शरीर कन्ट्रोल हुन्छ, किनभने शरीर चलाउने भनेकै मनले हो है। शरीर चलाउने कसले? मनले हो। र आत्मा भनेको तपाईँको जहिले पनि नाम निकाल्छु नि सोचिरहेको हुन्छ। आत्माले तपाईँको जहिले पनि पोजिटिभ लक्ष्य, कसैले यदि ठोस रूपमा लक्ष्यलाई निर्धारण गरिसक्नु भएको छ भने तपाईँको के भन्छ, आत्माले जहिले पनि एउटै कुरा भन्छ कि मेरो उद्देश्य नाम निकाल्नु हो, अरू यसमा दायाँ बायाँ केही पनि हुँदैन। होइन, तपाईँहरूले अहिलेसम्म लक्ष्यलाई नै निर्धारण गर्नुभएको छैन भने त्यसको त फेरि अर्कै कुरा हुन्छ, त्यसमा त केही कुरै मैले भन्न सक्दिनँ। सबभन्दा पहिले आफ्नो लक्ष्यलाई निर्धारण गर्नु। मैले अस्ति पनि भने कि आफ्नो गोललाई पहिले फिक्स गर्नुहोस्, त्यसपछि मात्रै केही कुरा गर्नुहोस्। विद्युत प्राधिकरणमा नाम निकाल्नु छ भनेर पहिले तपाईँले निकाल्नु नै छ, हैन। I will try to, होइन, I will try to do र I will do मैले भनेको थिएँ, ट्राई टु हटाइदिनुहोस्। I will do भनेको तपाईँको लक्ष्य त्यहाँ फिक्स हुन्छ, अलवेज तपाईँको माइन्डमा यही राख्नुहोस्। जतिखेर तपाईँलाई पढ्न मन लाग्दैन, जतिखेर तपाईँलाई मन भट्किरहन्छ नि, त्यतिखेर चाहिँ तपाईँ एउटै मात्रै दिमागमा राख्नुहोस् कि मलाई नाम निकाल्नु छ, मलाई एनी how नाम निकाल्नु छ। यी जति कुराहरू मेरो अगाडि आइरहेको छ यी सब के हो भने यो डिस्टर्बेन्स फ्याक्टर हो। मन भट्किन्छ, सबैको भट्किन्छ, होइन। मन भनेको चाहिँ तपाईँको यो वायु हो, जसरी हावा तपाईँको चलिरहन्छ त्यस्तै यो मन पनि हाम्रो चलिरहन्छ। सो हावालाई कन्ट्रोल गर्न त्यति सजिलो चाहिँ छैन। हावालाई तपाईँ छेक्न सक्नुहुन्छ, हावालाई छेक्नलाई अलिकति धेरै गाह्रो छ। सो यो मनलाई पनि कन्ट्रोल गर्न धेरै गाह्रो छ। जसले यो मनमा कन्ट्रोल गरिसक्यो त्यसको लागि नो थिङ is impossible, केही चाहिँ असम्भव छैन। तपाईँहरूलाई मैले 1 घन्टा पढाउँछु त 1.5 घन्टा पढाउँछु, बाँकी तपाईँहरूको टाइम तपाईँहरूसँगै छ, होइन। म नोट पनि थोरै थोरै दिइरहेको हुन्छु, दिनको 3 पन्ना 4 पन्ना पढाइरहेको हुन्छु, कहिलेकाहीँ 2 पन्ना पनि पढाउँछु। तर तपाईँहरूको अगाडि किताब कपी पेपरको कमी छैन। सो तपाईँहरू दिनमा जति पनि पन्ना पढ्न सक्नुहुन्छ। मैले एउटा टपिक पढाउँछु, तपाईँहरूको अगाडि धेरै टपिकहरू छन्, तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ। मैले सबै लेखेर दिएर तपाईँहरूलाई क्वेसन एन्सर गरेर दिएँ भने तपाईँहरू आफै के गर्नुहुन्छ? सो आफै पढ्नु धेरै गर्नुहोस्, अलिकति अनुशासित बस्नुहोस्। क्वेसन दिएपछि क्वेसनको समयमा चाहिँ एन्सर दिनुहोस्, होइन, अलिकति इन्ट्रेक्सन भएर बस्नुहोस्। यदि वास्तवमै तपाईँहरूलाई नाम निकाल्नु छ भने। मैले तपाईँहरूलाई त खालि माछा मार्न सिकाइरहेको छु, माछा मारेर त खुवाइरहेको छैन नि, होइन। सो तपाईँहरूले माछा मार्न सिकिसकेपछि तपाईँ आफै पनि माछा मार्न सक्नुहुन्छ। भनेको कुरा जसरी मैले तपाईँहरूलाई नोट पढाइरहेको छु, नोट बनाइरहेको छु, मैले अस्तिदेखि भनिरहेको छु कि मैले नोट स्वस्फूर्त आफै दिमागले लेखिरहेको छैन, मैले कुनै न कुनै रेफरेन्स लिइरहेको छु। कुनै चाहे विष्णुलाल गिरीको बुक लेखेरबाट लिएर आउँछु कि माधव नगरकोटीको बुकबाट लिएर आउँछु कि अरू अरू राइटर कपिल चन्द्र बस्कोटीको बुकबाट लिएर आउँछु, युट्युबबाट लिएर आउँछु भने कुनै न कुनै स्रोतलाई मैले फलो गरेर आउँछु। तर त्यो स्रोतलाई फलो गर्दाखेरि चाहिँ अरू अरू स्रोतलाई पनि हेरेर जुनमा चाहिँ राम्रोसँग बुझिन्छ, जहाँबाट चाहिँ सही सरल भाषामा प्रस्तुत गरेको छ त्यसलाई चाहिँ अनुसरण गर्छु र त्यहीलाई चाहिँ अगाडि बढाउँछु। तपाईँलाई पनि त्यही भन्छु, जुन कुरा ठिक छ, जहाँबाट तपाईँ बुझ्दै हुनुहुन्छ त्यो कुरालाई के गर्नुहोस् भने त्यहाँबाट चाहिँ इनपुट लिनुहोस्, त्यहाँबाट डाटा लिनुहोस्, त्यहाँबाट तपाईँ इन्फर्मेसन लिनुहोस्, नोट बनाउनुहोस्, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, भइहाल्यो नि, होइन? कुनै कुरा असम्भव छैन, गर्न चाहनुपर्छ, भइहाल्छ। कतिपय क्वेसनहरूको एन्सर तपाईँहरूलाई मैले नपढाएको पनि क्वेसन दिन्छु, त्यो तपाईँ आफै लेख्नुपर्ने हुन्छ, त्यो खोज्ने तरिका त्यही हो है। सो यतिसम्म सायद कुरा कसैले पनि भन्दैन, कुनै पनि टिचरले चाहिँ आफू कसरी पढाउँछु भनेर भन्दैन होला, तर म सबै कुरा सेयर गरिदिन्छु, किनभने म चाहदिनँ कि तपाईँहरू एउटा कुनै कारण नबुझेर चाहिँ असफल हुनुहोस् भनेर। सबै कुरा बुझ्नुहोस्, सफलताको लागि तपाईँलाई जे जे गर्नुपर्छ ती सबै कुरा तपाईँलाई म सेयर गर्छु। अब अनुशासनमा छौँ हामी। अनुशासनलाई धेरै महत्त्व राख्छ जिन्दगीमा है। एउटा यसको रमाइलो कथा पनि छ। एउटा देशमा चाहिँ के हुन्छ भने एकजना मान्छे निकै उमेरले चाहिँ बुढो हुन्छ अनि शरीरले चाहिँ जवान हुन्छ। भनेको लगभग 60-62 वर्षको मान्छे चाहिँ हेर्दाखेरि 30-32 वर्षको जस्तो देखिन्छ। सबैलाई चकित हुन्छ, सबैलाई भन्दा पनि त्यो देशको राजालाई पनि चकित हुन्छ, कथै त हो नि। अनि त्यो राजालाई चाहिँ निकै उसलाई अब आफू पनि राजा अब बुढो हुन गइरहेको हुन्छ, अब आफू पनि ऊ जस्तै जवान हुन मन लाग्छ। उसको के छ त राज होइन, जवान हुनुको यत्रो उमेर भइसक्यो, अझै पनि ऊ यङ देखिन्छ, किन के छ उसको पछि के छ राज भनेर उसले चाहिँ आफ्नो सेनापतिहरूलाई चाहिँ त्यो मान्छेको के भन्छ, त्यो मान्छेको पछि हेर्न पठाउँछ क्या। त्यसलाई के भन्छ हौ, त्यसलाई गुप्तचरहरू, त्यसलाई लुकेर हेर गएर त्यो मान्छे चाहिँ के के गर्दो रहेछ भनेर पठाउँदो रहेछ। अनि सेनापतिहरू पनि राजाको आदेश पालन गरेर त्यो मान्छेको चाहिँ क्रियाकलापहरूलाई चाहिँ अब निगरानी गर्न जान्छ लुकेर त्यो पनि। अनि हेर्छ, अब त्यो मान्छेले के गर्दो रहेछ भने बिहानै उठ्दो रहेछ, बिहानै ब्रह्ममुहुर्त भनेको 3 देखि 4 बजेको बिचमा उठ्दो रहेछ। अनि उठेर चाहिँ ऊ एउटा पहाड चढ्दो रहेछ, पहाड चढ्दो रहेछ। अनि पहाडको टुप्पामा गएर चाहिँ उसले चाहिँ त्यहाँ एउटा फल खाँदो रहेछ हैन। अनि फेरि त्यो फेरि त्यहाँबाट चाहिँ फर्किँदो रहेछ। नियमित रूपमा त्यो काम गर्दो रहेछ। अनि सेनापतिहरू त्यो इन्फर्मेसन लिएर राजाकोमा पुग्छ। राजा साहब, त्यो मान्छे त सबै दिन बिहानै उठ्दो रहेछ, बिहान उठेर त्यो पहाडमा चढ्दो रहेछ, अनि पहाडको टुप्पामा चढेर त्यहाँ एउटा फल खाँदो रहेछ भनेर राजालाई सुनायो। राजा पनि अब के फल खाँदो रहेछ त, खोइ त त्यो पहाडको टुप्पासम्म त हामी पुग्नै सकेनौँ, अलिकति टाढैबाट हेऱ्यौँ, एउटा फल चाहिँ खाँदो रहेछ भनेर। अनि ठिकै छ, त्यो मान्छेलाई अब दरबारमा बोलाऊ भनौँ। दरबारमा त्यो मान्छेलाई चाहिँ बोलायो अनि सोध्यो, के फल खानुहुन्छ मलाई पनि भन्नुहोस्, तपाईँ त्यसको लागि जति इनाम चाहनुहुन्छ त्यसको लागि सबै इनाम दिन्छु, त्यो फलको नाम भन्नुहोस्। अनि उसले भन्यो, हेर्नु फल त खाएर चाहिँ हुँदैन खासमा, त्यसको लागि तपाईँ चाहिँ मसँगै जानुपर्छ, मसँग गएपछि तपाईँलाई चाहिँ म जवान हुनुको राज्य के भन्छ, म जवान हुनुको तपाईँको राज चाहिँ पत्ता लगाउनुहुन्छ, थाहा हुन्छ, त्यो फल मात्रै खाएर चाहिँ हुँदैन भनेर भनेछ। त्यो ठिकै छ भनेर भोलिपल्ट राजा चाहिँ त्यो व्यक्तिसँग गएछ। अब राजा अब सब दिन अब राजा भनेको के हुन्छ भने पुरै सुख शैलमा बसेको मान्छे, जसले ढिलो ढिलो उठ्ने बानी उसको थियो होइन। अनि उसलाई चाहिँ 3 बजे 3:30 बजे उठाउँदाखेरि चाहिँ यति राति किन उठ्नु पऱ्यो भन्नु होइन, तपाईँलाई यदि जवान हुनु छ भने यति राति नै उठ्नुपर्छ भनेर भनेछ। त ठिकै छ ल, उठ्यो। उठेर अनि पहाड चढ्न थाल्यो। अब पहाड फेरि एकदम के भन्छ विशाल पहाड होइन, राजा पुरै थाकिसक्यो, आधी घन्टा हिँडेर नै, आधी एक घन्टा जति हिँडेर नै राजा चाहिँ थाकिसक्यो। अनि भन्छ म चाहिँ यहीँ बस्छु, मलाई बल्ल फल ल्याइदेऊ, त्यहाँबाट टिपेर म यहीँ खान्छु। अँ हुँदैन, यो आधी बसेर चाहिँ हुँदैन, आधीमै यो फल खाएर चाहिँ तपाईँ हुनुहुन्न, त्यसको लागि तपाईँलाई टुप्पा चढ्नै पर्छ भने राजा चाहिँ अब त्यो सकि न सकि थाकी न थाकी चाहिँ पहाडको टुप्पामा पुग्यो। पहाडमा टुप्पामा पुगिसकेपछि पुरै तपाईँको दिन भइसकेको थियो, उज्यालो भइसकेको थियो। अनि त्यहाँ चाहिँ उसले एउटा स्याउ खायो है। त्यो जो व्यक्ति जवान देखिन्छ सबै दिन, उमेर धेरै भए पनि उसले स्याउ खायो, राजालाई पनि दियो खानालाई। अनि भन्छ यो स्याउ त म जहिले राजदरबारमै खान्छु, तर म जवान छैन, म त बुढो हुँदैछु। अनि भने तपाईँ त्यो स्याउ राजदरबारमा खानुभयो, मतलब सुख सेलमा खानुभयो होइन, त्यसैले तपाईँलाई त्यो स्याउले कुनै काम गरेन। र म जहिले पनि यो पहाड चढेर होइन, यो पहाड चढेर मेरो जम्मै के हुन्छ भने पहाड चढ्ने बेलामा सबै मेरो शरीरका पसिनाहरू निस्किन्छ, जति विकार हुन्छ सबै निस्किन्छ होइन, त्यसपछि मेरो शरीर खाली हुन्छ, अनि म यो स्याउ खान्छु, अनि फेरि तल झर्छु, अनि तल झर्ने क्रममा मेरो सबै यो स्याउले इनर्जी मात्रै हामीसँग राख्छ, बाँकी यसका जति विकार तत्त्वहरू सबै निस्किन्छ। यही कारणले गर्दाखेरि म चाहिँ जवान देखिन्छु भनेर भनेछ। र यो म नियमित रूपमा गरिरहेको छु, सो that म चाहिँ अहिलेसम्म जति मेरो के भन्छ शक्ति मेरो शरीरमा आयो होइन, त्यो शक्ति मेरो सबै के भयो भने खेर गएर मतलब युज पनि भइरहेछ। त्यसैले गर्दाखेरि मेरोमा कुनै विकार छैन। सो विकार नभएको कारणले चाहिँ म चाहिँ अहिलेसम्म जवान देखिन्छु भनेर भनेछ। अनि पहाड चढ्ने बेलामा त तपाईँको एक्सर्साइज पनि भइहाल्छ होइन। सो डेली रूपमा एक्सर्साइज पनि भइरह्यो भने पनि मान्छेको शरीर के रहन्छ, तन्दुरुस्ती रहन्छ भनेर उसले अलिकति मैले भन्दाखेरि मजाले मिलाएर सकिनँ, उसले बडा मजाले मिलाएर भन्छ। सो यसरी चाहिँ मतलब उमेर बढे पनि मान्छे जवान देखिँदो रहेछ। राजाले यो कुरा बुझ्यो। यसको कथाको पछि एउटा कुरा लुकेको छ, त्यो भनेको अनुशासन। सबै दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्नु हैन, उठेपछि नियमित रूपमा एक्सर्साइज गर्नु, एक्सर्साइज गरेपछि डाइट लिनु हैन, फेरि डाइट लिइसकेपछि फेरि नियमित रूपमा कार्य गर्नु। यदि यसरी हामी गऱ्यौँ भने हाम्रो शरीर के रहन्छ भने स्वस्थ रहन्छ। यो शरीर स्वस्थ राख्ने एउटा अनुशासन भयो है। तर हामी के गर्छौँ भने मजाले सुत्छौँ, बिहान ढिलो ढिलो गरी उठ्छौँ, उठेपछि मजाले खान्छौँ हैन, खाएपछि फेरि बस्छौँ, त्यस्तो खासै फिजिकल एक्टिभिटिज गर्दैनौँ, जसले गर्दाखेरि हाम्रो शरीरमा के हुन्छ, त्यो खानालाई दिएको जुन शक्ति हुन्छ नि, त्यो शक्ति हामी युजै गर्दैनौँ। अनि त्यो धेर भएर चाहिँ हाम्रो शरीरमा के हुन्छ भने टक्सिनहरू पैदा हुन्छ र त्यो टक्सिनले गर्दाखेरि हामी बिमारी पर्छौँ। हामीलाई विभिन्न शरीरमा विकारहरू पैदा हुन्छ, त्यो विकारहरूले गर्दाखेरि नै मान्छे चाहिँ के हुन्छ भने बिरामी हुन्छ हैन। सो डेली रूपमा काम गर्ने मान्छे, नियमित रूपमा तपाईँको फिजिकल एक्टिभिटिज गर्ने मान्छेको शरीर हेर्नुहोस् र अलिकति नियमित रूपमा तपाईँको यसरी बसेर काम गर्ने प्रायः जब होल्डरहरूको शरीर हेर्नुहोस्, तपाईँ धेरै फरक पाउनुहुन्छ हैन। सो जागिरीहरूको जीवन के हुन्छ भने तपाईँको अलिकति कुर्सीमा हुन्छ, त्यही धेरै मतलब फिजिकल एक्टिभिटिजहरू हुँदैन, त्यही भएर चाहिँ भुँडी ठुलो हुन्छ हैन, जिउ अलिकति सुकिलो मिकिलो देखिए तापनि भित्र चाहिँ रोगै रोगले भरिएको हुन्छ भने अब किसानहरू हेर्नुहोस् के हुन्छ, अब किसानहरूको शरीर के हुन्छ, पातलो दुब्लो भए तापनि बलियो हुन्छ हैन, रोगहरू खासै किसानहरूमा हुँदैन, किनभने डेली रूपमा चाहिँ के हुन्छ भने फिजिकल एक्टिभिटी गरिरहेको हुन्छ। सो हामीले अनुशासनले सबै कुरालाई के गर्छन्, कन्ट्रोलमा राख्ने हो। त्यसैको लागि अनुशासनको हाम्रो शरीरको लागि जसरी महत्त्व छ, अरू अरू कुराको लागि पनि त्यसै गरी महत्त्व छ। सफलता प्राप्त गर्नु छ भने हामीलाई अनुशासन चाहिन्छ। ठिक छ, बुझ्दै हुनुहुन्छ? हेलो,
हो सर, हो सर, बुझिरहेको छु।
निद्रा त लागेको छैन नि? प्रवचन सुन्दा सुन्दा निद्रा त लागेको छैन नि?
लागेको छैन।
छैन सर, सुन्दैछु मजाले।
ल, अनि यो त कस्तो भयो भने बिहान बिहान रेडियोमा प्रवचन दिन्छ, आज मेरै प्रवचन यहाँ सुरु भयो कि।
ठिक ठिक, टपिक त्यस्तै छ। टपिकलाई अलिकति क्लियरिफाई गर्दाखेरि कथाहरूको साथ सहयोग लिनुपर्छ, अस्ति पनि मैले भनेको थिएँ हैन। ल, अनुशासन। अब अनुशासनको पछि के छ भने अनुशासनको अब आवश्यकताहरू हेरौँ। अर्को बुँदा, अनुशासनमा रहनु भनेको हाम्रो दिमागलाई नियमहरू स्वीकार गर्न प्रशिक्षण दिनु पनि हो, कुरा एउटै हो। अनुशासन भनेको हाम्रो मन, दिमाग, शरीरलाई चाहिँ के गर्नु भने विभिन्न नीति नियमले चाहिँ कन्ट्रोल गर्नु हो। अब सङ्गठनमा अनुशासनको आवश्यकता, प्रश्न सोध्ने खासमा यो हो है, इक्जाममा सोधिहाल्यो भने पनि सङ्गठनमा अनुशासनको आवश्यकता, अनुशासन भनेको के हो र सङ्गठनमा अनुशासनको आवश्यकताहरू के के हुन् भनेर सोध्न सक्छन्। यो पनि तपाईँको मौलिकता रूपमा लेख्न सकिन्छ। मौलिकता भनेको तपाईँले आफ्नै इमेजिनेसनमा लेख्न सक्नुहुन्छ र पनि सहयोगको लागि मैले सर्टेन बुँदाहरू यहाँ प्रस्तुत गरेको छु। सबभन्दा पहिले क्रिएट एवेरनेस भनेको जागरुकता सिर्जना गर्न। त्यो अनुशासन भयो भने सङ्गठनमा कर्मचारीहरू चाहिँ के हुन्छ भने जागरुक हुन्छ है, विभिन्न कुराको चाहिँ त्यहाँ चाहिँ चेतना हुन्छ, के कुरा गर्ने र के कुरा नगर्ने, के कुरा गर्न मिल्छ त के कुरा गर्न मिल्दैन, त्यो कुरामा चाहिँ कर्मचारीमा के हुन्छ भने एक किसिमको जागरुकता हुन्छ। कुनै पनि कार्य गर्नको लागि चाहिँ सबभन्दा पहिले त्यस कार्यालयको अथवा त्यस सङ्गठनको चाहिँ उसले अनुशासनको पालना गर्नुपर्छ भन्ने उसको मनमा एक किसिमको चेतना हुन्छ। सो यो एवेरनेस पैदा गर्ने काम कसले गर्छ भने अनुशासनले गर्छ। त्यस्तो अर्को छ सङ्गठनात्मक समस्याहरू हटाउन है, रिमुभ अर्गनाइजेसन प्रब्लम। अब सङ्गठनमा विभिन्न समस्याहरू आउँछ, त्यो समस्याहरूलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ हटाउनको लागि पनि अनुशासनले चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब अनुशासनमा छ भने यदि कुनै मान्छे डिसिप्लिनमा छ, नीति नियमलाई फलो गरेर कार्य गरिरहेको छ भने त्यस्तो बेलामा आएको समस्याहरू मजाले ट्याकल गर्न सकिन्छ। किनभने त्यो नीति नियमले हुन्छ नि, एउटा तपाईँ काम गर्दा गर्दा नीति नियमहरूले गर्दा पनि विभिन्न समस्याहरू ल्याउँछन्, तर त्यसको समाधान पनि फेरि नीति नियमले नै दिने गर्छन्। सो त्यसको लागि चाहिँ सङ्गठनमा अनुशासनको आवश्यकता छ है। तर नीति नियम अनुशासनहीन तरिकाले काम गऱ्यौँ, नीति नियमलाई फ्लो नगरिकन काम गऱ्यो भने त्यस्तो बेलामा परेको समस्याहरूको चाहिँ समस्या समाधान गर्न निकै गाह्रो पर्छ। कहिलेकाहीँ कर्मचारीको त्यसमा चाहिँ के हुन्छ भने आफ्नो जागिर, आफ्नो इमान, इज्जत सबै त्यसमा जान सक्ने हुन्छ। सो that सङ्गठनमा समस्याहरूलाई हटाउनलाई पनि अनुशासनै चाहिन्छ। अनुशासन बिना तपाईँ समस्या समाधान गर्नुहुन्छ भने त्यसले फेरि तपाईँलाई अप्ठ्यारो पार्छ। अर्को छ गुड इम्प्लोइमेन्ट रिलेसनसिप भनेको राम्रो रोजगार सम्बन्ध बनाउन। यो राम्रो रोजगार सम्बन्ध बनाउन भनेको अफिसमा सम्पूर्ण अब कर्मचारीहरू बिचमा चाहिँ एक किसिमको राम्रो सौहार्दपूर्ण सुमधुर सम्बन्ध बनाउन र कर्मचारीको तह, विभिन्न तहको कर्मचारीको बिचमा एक आपसमा समन्वयकारी भूमिका सिर्जना गर्न, एउटा चाहिँ सम्पूर्ण सङ्गठनकै एक किसिमले हेर्ने भने सङ्गठनका विभिन्न तत्त्वहरूको बिचमा चाहिँ एक किसिमको तालमेल मिलाउनको लागि पनि अनुशासनको चाहिँ निकै आवश्यकता हुन्छ। अर्को सकारात्मक मनोवृत्तिको विकास गर्न भनेको पोजिटिभ एटिच्युड डेभलप गर्न भनेको यदि तपाईँ अनुशासनमा हुनुहुन्छ भने तपाईँको माइन्डमा पोजिटिभ कुराहरू आइरहन्छ हैन। पोजिटिभले जसले पनि पोजिटिभै गराउँछ। सो भन्छ नि, be positive, take positive, everything will be positive. कुनै पनि कुरालाई तपाईँ पोजिटिभ रूपमा लिनुहोस् हैन र आफू पोजिटिभ हुनुहोस्, तपाईँको अगाडि चाहिँ के हुन्छ भने सबै कुरा पोजिटिभ नै भइरहन्छ। सो त्यो किन हुन्छ भने हामी यदि डिसिप्लिनमा छ भने, डिसिप्लिनमा छैन भने फेरि जे पनि हुनसक्छ, नेगेटिभ पोजिटिभ जे पनि हुनसक्छ है।
सो डिसिप्लिन हाम्रो जीवनको लागि एकदम अपरिहार्य तत्त्व हो। तपाईँहरू नर्सरीदेखि कि प्ले ग्रुपदेखि पढ्दै डिप्लोमासम्म पढ्नु भएको छ, कसैले लेभल 2सम्म पढ्नु भएको छ। जिन्दगीमा धेरै एक्टिभिटिजहरूमा तपाईँ संलग्न हुनुहुन्छ। अनुशासन तपाईँको हरेक पोइन्ट पोइन्टमा हैन, हरेक भन्छ नि क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा तपाईँसँग हुनुपर्छ। अहिले तपाईँ क्लासमा हुनुहुन्छ, म अगाडि तपाईँहरूको प्रेजेन्टेसन दिइरहेको छु, तपाईँहरू हौवाला गर्न थाल्नु भने क्लासको चाहिँ के हुन्छ, मर्यादा रहँदैन हैन। अथवा म पढाउँदै तपाईँहरूलाई जे पाए त्यही भन्न थाल्यो भने हैन के हुन्छ, यो ट्र्याकभन्दा बाहिर जान थाल्यो भने हैन के हुन्छ, तपाईँहरूलाई मनै पर्दैन, त्यो ए कस्तो सरले जे पाए त्यही पढाइरहेछ भन्ने भनिहाल्नुहुन्छ। जे पनि एउटा चाहिँ बाउन्ड्री, अनुशासन, लिमिट हैन हामी गर्नुपर्छ। यदि बाउन्ड्रीलाई हामी तोड्यौँ भने, अस्ति मैले भने कि खोलाले किनारलाई यदि जब उछल्न खोज्छ तब त्यहाँ के हुन्छ, पहिरो आउँछ, बाढी पहिरो आउँछ। त्यसै गरी खोला पनि किनार, दुई किनारको बिचमा बग्नुपर्छ। हामी पनि चाहिँ अनुशासनमा भएर चाहिँ आफ्नो लक्ष्यप्रति अग्रसर भएर हिँड्नुपर्छ। जब हामी बाउन्ड्रीलाई तोड्न खोज्छौँ तब त्यहाँ के हुन्छ, सबै कुरा तहस नहस हुन्छ। सो अनुशासन यदि भयो भने पोजिटिभ एटिच्युड हामीमा डेभलप हुन्छ। यो कुरा तपाईँहरू बुझ्नुहोस्। अर्को छ आत्म अनुशासन बलियो बनाउँछ। यो भनेको सेल्फ डिसिप्लिन। अब यो तपाईँलाई अरूले भन्दा पनि तपाईँको आफ्नैले आफैलाई यो गर्न सकिन्छ। यदि तपाईँ बाहिरी अनुशासन बाहिरी अनुशासन भनेको तपाईँको शरीरले गर्ने कुराहरू, तपाईँको मनले विभिन्न एक्टिभिटिजहरू गरिरहेको छ त्यो कुराहरू होइन। सो वातावरणमा दुई किसिमको अनुशासन देखिन्छ, एउटा चाहिँ तपाईँको कार्यमा अनुशासन देखिन्छ भने अर्को तपाईँको विचारमा अनुशासन देखिन्छ होइन। हुन्छ नि मान्छेको दुईवटा, भौतिक बल र मानसिक बल। भौतिक बल भनेको तपाईँको शरीरले प्रस्तुत गर्छ भने मानसिक बल तपाईँको चाहिँ मन र बल, मन र मानसिक बल भनेको मनोबल होइन। सो मनको बललाई मनोबल, अस्ति मनोबल टपिक पनि हामी पढ्यौँ। सो यो यदि तपाईँ डिसिप्लिनमा हुनुहुन्छ भने तपाईँको मनोबल पनि के हुन्छ, उच्च हुन्छ, किनभने तपाईँको सेल्फ कन्फिडेन्स बढिरहेको हुन्छ। जस्तै तपाईँले एउटा डिसिप्लिनमा भएर एक हप्ता पढ्नुहोस्, टाइम टेबललाई पुरै फोकस गरेर टाइम टेबललाई नबिगारिकन तपाईँ पढ्नुहोस्। एक हप्तापछि तपाईँको आफैमा एक किसिमको तपाईँको के हुन्छ भने ऊर्जा तपाईँलाई महसुस हुन्छ कि मैले अब यो टपिक सक्छु है, यो टपिकको कुनै पनि क्वेसन सोधिदियो भने म गर्न सक्छु। तपाईँलाई एक किसिमको आफै चाहिँ के हुन्छ भने आत्मा के हुन्छ तपाईँको सन्तुष्टि भइरहेको हुन्छ। मलाई चाहिँ हुन्छ त्यस्तो, किनभने म यदि पढिनँ भने केही कारणले जस्तो अस्ति दसैँ तिहार छठ भयो, पर्व भयो, त्यो बिचमा अलिकति मजाले पढ्न पाइनँ, त मलाई पुरै टेन्सन भइरहेको थियो, टाइम त बितिरहेछ होइन, तर पढाएको छैन। सो त्यो अर्कै मनमा खिन्नता आइरहेको थियो क्या, केही न केही कुरा छुटिरहेको छ जस्तो लागिरहेको थियो। जब फेरि यता आएँ रेगुलर रूपमा पढ्न थालेँ होइन, त्यसपछि के हुन्छ भने पढ्न थालिसकेपछि फेरि अब पढ्दैछु भन्ने भयो नि त, केही न केही त म पढिरहेको छु, मेरो टाइम पढाइसँग इङ्गेज छ, अलिकति आत्मसन्तुष्टि त्यसपछि बढ्न थाल्यो होइन। यसै गरी पढ्यौँ भने त सिलेबस त एक दिन न एक दिन सक्छु, अनि सिलेबस सक्यो भने हामी तयारी हुन्छौँ, इक्जाम दिन जान्छौँ भनेर त्यो हुन्छ। यदि तपाईँ पढ्दै पढ्दै हुन्न भने तपाईँलाई डर एउटा भइरहन्छ, म कहिले सिलेबस सक्नु, कहिले मलाई सब थोक आउँछ होइन भन्ने एउटा किसिमको आत्मा तपाईँको के हुन्छ भने आत्मसन्तुष्टि भएर आउँदैन, अलिकति हलचल मनमा भइरहन्छ, हो कि होइन? यस्तो तपाईँहरूलाई पनि हुन्छ नि, हुन्छ कि हुँदैन साथीहरू?
हजुर हुन्छ नि।
हुन्छ सर।
सबैलाई हुन्छ नि,
हुन्छ।
सबैलाई हुनुपर्छ। यदि यस्तो हुँदैन भने बुझ्नुहोस् तपाईँहरू लक्ष्यप्रति तपाईँहरू चाहिँ इमान्दार हुनुहुन्न। यदि तपाईँहरूलाई पढेर तपाईँलाई खुसी मिल्छ भने तपाईँको चाहिँ बुझ्नुहोस् लक्ष्य तपाईँको धेरै टाढा छैन है। तर तपाईँलाई कसैले भनेर होइन, कसैलाई तपाईँ हेरेर तपाईँलाई त्यो हुन्छ नि पढ्न, अब जानुहुन्छ भने, कसैलाई पढ बाबु पढ बाबु भनेर पढ्नुहुन्छ भने लक्ष्य धेरै टाढा छ है। सो त्यो आफै स्वयं हैन। अब तपाईँहरू सबै के हुनुहुन्छ, टिनेजमा हुनुहुन्छ, टिनेजको पनि एउटा अन्तिम अन्तिमतिर हुन्छ, कति टिनेज कति पनि सक्नु भएको छ होला हैन। तपाईँ सबैजनाले असल खराब छुट्याउन सक्नुहुन्छ भन्दाखेरि जिन्दगीमा केही गर्नु छ भने त्यो आफैले आफैलाई क्वेसन सोध्नुहोस् कि मलाई के गर्नु छ र म के गरिरहेको छु। के गर्नु छको उत्तरमा के गरिरहेको छु आउँछ भने तपाईँको लक्ष्यलाई कसैले पनि त्यो डाइभर्ट गर्न सक्दैन। यदि तपाईँको प्रश्न एउटा छ र उत्तर अर्को आइरहेछ भने त्यसपछि तपाईँको लक्ष्य धेरै टाढा छ। अब मैले भन्न खोजेको नि हरेक बेला यो क्वेसन गर्ने भनेको तपाईँ 24 आवरमा अब जीवनमा अरू पनि कुराहरू हामीले नियमित रूपमा गर्नै पर्ने हुन्छ। ती सब कुराहरू गर्दै हामीले चाहिँ आफ्नो लक्ष्यलाई पनि, जस्तै आज 24 घन्टामा मैले कति घन्टा पढेँ, मेरो नाम निकाल्न त मैले पढ्नुपर्छ नि होइन। सो 24 घन्टा आजको दिन हो भने 24 घन्टामा मैले 2 घन्टा 3 घन्टा पढेँ होइन। मेरो लक्ष्य के हो, नाम निकाल्नु। त मैले पढेँ त आज दिन त पढेँ भनेपछि तपाईँ टिक लाग्नु पऱ्यो त ठिक छ, तपाईँ लक्ष्य अनुरूप गइराख्नु भएको छ। पढिनँ भने त्यसपछि लक्ष्य अनुरूप जानु भएन होइन। सो त्यहाँ चाहिँ के भयो भने डिसिप्लिन ब्रेकअप भयो र डिसिप्लिन जहाँ ब्रेकअप हुन्छ त्यहाँ भने नि खोलामा बाढी आए जस्तै तहस नहस हुन्छ, एभ्रिथिङ तहस नहस हुन्छ। ल, अर्को कर्मचारीले सेवाग्राहीप्रति समान व्यवहार गर्न हैन, अब इक्वली सबैलाई रेस्पेक्टफुल व्यवहार गर्न पनि अनुशासन चाहिन्छ हैन। अनुशासित भइहाल्यो भने त्यो मान्छे इमान्दार हुन्छ, अनुशासित सबै नियम कानुन फ्लो गर्ने, जो इमान्दार छ, जो नैतिकवान छ, उसले यो सब कुराहरू गरिरहेको हुन्छ। र काममा अवरोध सिर्जना हुन नदिनलाई पनि सङ्गठनमा अनुशासनको महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी सङ्गठनमा गोपनीयता कायम गर्न है, सङ्गठनका विभिन्न कुराहरू हुन्छ जसले चाहिँ एउटा गोपनीयता चाहिन्छ हैन। सो आफ्नो कार्यालयको सबै कुराहरू बाहिर निकाल्नु हुँदैन, बाहिर कतिपय कुराहरूले चाहिँ हामी सिक्रेट पनि राख्नुपर्ने हुन्छ। त्यो सब चाहिँ अनुशासनले हामीलाई सिकाउँछ। सभ्य शान्त वातावरण सिर्जना गर्नलाई र लक्ष्य प्राप्ति गर्नलाई भनेर यो दुईवटा बुँदा लास्टमा दिएको छु। सो यदि अनुशासित छ भने एउटा सभ्य शान्त वातावरण त्यहाँ देखिन्छ। जस्तै अहिले क्लासमा तपाईँहरू डिसिप्लिनमा बस्नु भएको छ, क्लास पुरै शान्त छ, म यहाँ प्रेजेन्टेसन दिइरहेको छु, तपाईँहरू मजाले सुन्दै हुनुहुन्छ हैन। सो यो सब एउटा अनुशासनले गर्दाखेरि भएको हो। र लक्ष्य प्राप्ति गर्न भनेको अनुशासन भयो भने लक्ष्य प्राप्ति भइहाल्छ। सबभन्दा पहिले अनुशासन हामीमा हुनुपर्छ। त यो भयो अनुशासनको बारेमा छोटकरीमा केही कुराहरू। अब यो जल्दो बल्दो टपिक तपाईँहरूलाई पनि धेरै कुराहरू आउँछ होला र यति बुझिसकेपछि कुनै पनि क्वेसन सोध्यो भने तपाईँहरू आफैमा लेख्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अलिकति यो ओपन टाइपको टपिकहरू यसमा जे लेखे पनि जति लेखे पनि हुन्छ, तर इक्जाममा सोधिहाल्यो भने टाइमलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। ठिक छ, अनुशासनबाट केही छ अझै कसैलाई केही सोध्नुपर्ने भन्ने भनिहाल्नुहोस् है, नत्र भने म अगाडि बढ्छु।
ठिकै छ सर, यति खासै उयो छैन पनि होइन, बुझ्ने नै हो।
बुझ्ने टपिकहरू यसै गरी क्लास कुराहरू मनन गर्ने हो, तपाईँहरूलाई सजिलै छ यसमा। अर्को छ ओनेस्टी।
यो त पोइन्ट, यसो पोइन्ट वाइजमा नै लेख्ने होइन सर, यति नै लेख्नु
बुँदागत रूपमा लेख्ने हो, बुँदागत रूपमा, किनभने यो सब कुराहरू ओपन छ, धेरै कुरा तपाईँहरूलाई आउँछ।
ए।
सो बुँदागत रूपमा लेख्यो भने कुनै कुरा छुटी पनि हालेछ भने पछिबाट पनि याद आयो भने लेख्न सकिन्छ। अर्को छ इमान्दारिता। अनुशासन पछिको अर्को टपिक भनेको इमान्दारिता, honesty. Honesty is best policy भन्छ हैन। सो इमान्दारिता नै सबभन्दा राम्रो पोलिसी भनेको के भन्छ, पोलिसी इमान्दारी नै तपाईँको सबभन्दा राम्रो पोलिसी भनेको नीति हो भनेको, पोलिसी भनेको नीति। कुनै कुरा गर्नु छ भने इमान्दारीको साथ गर्नुहोस् हैन। अब डिसिप्लिन र इमान्दारिता, नैतिकता, यिनीहरू चाहिँ एक आपससँग निकै अर्को आचरण हामी पढ्यौँ।
यो एक आपसमा सबै के छ भने इन्टरकनेक्टेड छ है। सो एउटा नैतिकवान मान्छे इमान्दार हुन्छ, एउटा नैतिकवान मान्छे इमान्दार हुन्छ, इमान्दार मान्छेले अनुशासनलाई पुरै फलो गर्छ र अनुशासनलाई पुरै फलो गर्ने मान्छेको चाहिँ आचरण राम्रो हुन्छ, ठिक छ। सो यो इमान्दारिता, नैतिकता, अनुशासन र आचरण चाहिँ एक आपससँग सम्बन्धित हामीलाई उत्कृष्ट कर्मचारी बन्नको लागि, सङ्गठनमा एउटा राम्रो इम्प्लोइ बन्नको लागि यी चारटै कुराहरूमा चाहिँ हामी के हुनुपर्छ भने पोजिटिभ हुनुपर्छ, हामीले अनुसरण गरेको हुनुपर्छ, हामीमा राम्रो आचरण हुनुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ र नैतिकवान पनि हामीले हुनुपर्छ। सो सबै कुराहरूको महत्त्व तपाईँको आवश्यकता हेर्नुहुन्छ सङ्गठनमा भने लगभग एउटै छ। त्यो भनेको के हो भने लक्ष्य प्राप्ति गर्न, हैन, सङ्गठनको तपाईँको उद्देश्य प्राप्ति गर्नको लागि जति पोजिटिभ कुराहरू एउटा उद्देश्य के भन्छ, जति पोजिटिभ कुराहरू एउटा सङ्गठनमा हुनुपर्ने हो ती सबै एचिभ गर्नको लागि चाहिँ हामीलाई यी आचरण, अनुशासन, इमान्दारिता र नैतिकता हामीमा हुनुपर्छ। अब इमान्दारिता एक महत्त्वपूर्ण गुण हो है, यो खासमा मान्छेको गुण हो। इमान्दारी हुन्छ, बेइमान हुन्छ, कोही मान्छे इमान्दार हुन्छ, हैन। सो एक किसिमको यो गुण हो जुन व्यक्तिको चरित्र र व्यवहारमा परिलक्षित हुन्छ। यदि कोही इमान्दार छ भने उनले आफूले भनेको वा गरेको कुरामा साँचो र विश्वसनीय रहन्छ। इमान्दार व्यक्ति के हुन्छ? इमान र जमानले पक्का हुन्छ। उसले कसैलाई कुनै बाचा गरेको छ भने त्यो बाचा उसले के गर्छ? पुरा गर्छ, विश्वास दिलाउँछ, हैन। यदि कोही मान्छे इमान्दार छ भने आफू आफ्नो विभिन्न एक्टिभिटिजले चाहिँ आफ्नो निकटतम साथीमा चाहिँ के गर्छ भने विश्वास दिलाउँछ, भरोसा दिलाउँछ, हैन। सो हामी इमान्दार, जे पनि इमान्दारिता चाहिन्छ। हामी पढाइमा पनि हामीलाई इमान्दार हुनुपर्छ। हाम्रो पढाइप्रति इमान्दारिता, मैले भन्छु नि, इमान्दारिताको साथ तपाईँहरू यस ग्रुपमा जोइन हुनुहोस्, पढ्छु भनेर तपाईँ इमान्दारिताको साथ लाग्नुहोस्, नाम निस्किन्छ निस्किन्छ निस्किन्छ। तर इमान्दारिता भएन भने फेरि म भन्न सक्दिनँ। जस्तै मैले इमान्दारको साथ तपाईँहरूलाई पढाइरहेको छु बिना स्वार्थ, हैन, मेरो त्यसमा कुनै स्वार्थ छैन, तपाईँहरूकै भलो, तपाईँहरूको सहयोग होस् भनेर मैले यो गरिरहेको छु। स्वार्थ छ भने केवल के हो भने कि तपाईँहरूलाई पढायो भने मेरो पनि त तयारी भइरहन्छ, किन मैले पनि त तयारी गर्नुपर्ने छ, हैन। त्यति स्वार्थ, त्यो स्वार्थ पनि मेरो पढाइकै लागि छ भनेको त्यो म आफू पढाइमै इमान्दार छु, हैन। सो यो के भयो भने पोजिटिभ, पोजिटिभ, पोजिटिभ। म आफ्नो पोजिटिभको लागि पोजिटिभ काम गरिरहेको छु जसले तपाईँहरूमा पनि पोजिटिभ ल्याउँछ, हैन। यहाँ नेगेटिभ भन्ने कुनै फ्याक्टर छैन। सो हामी पढाइमा पनि इमान्दार चाहिन्छ, इमान्दारिता दिनुपर्छ है। मैले क्वेसन दिन्छु, एन्सर लेख्नु पनि एक किसिमको इमान्दारिता नै हो, आएन सोध्नु पनि एक किसिमको इमान्दारिता नै हो है। सो इमान्दारिता भनेको मान्छेको एउटा गुण हो। हामी भन्छौँ नि, समाजमा पनि हुन्छ, कोही मान्छे एकदम इमान्दारी हुन्छ, इमान्दार हुन्छ, अनि कतिपय मान्छेहरू तपाईँको इमान्दार हुँदैन, स्वार्थी, अलिकति के हुन्छ, इमान जमानले पक्का पनि नभएको मान्छेहरू हामी कति हेरेर हुन्छौँ, भन्छ एउटा गर्छ एउटा, होइन भन्ने पनि धेरै पाउँछौँ हामीले, धोकेबाजहरू पनि हुन्छ कति, होइन। सो त्यस्तोबाट चाहिँ हामी के हुनुपर्छ, टाढा हुनुपर्छ। र हामी आफैमा, अरूलाई त भन्न हामीलाई सजिलो छ क्या, तर हामी आफैलाई त्यो अनुरूपको बनाउन फेरि हामी चाहिरहेको हुँदैनौँ। सो हामी आफूलाई सबभन्दा पहिले सुधार्नु पर्यो, त्यसपछि बाँकी दुनियाँ सुध्रिहाल्छ। इमान्दारिताको अर्थ वास्तवमा सत्यता, निष्ठा, विश्वासको साथ काम गर्नु हो। यसले आफ्नो कर्तव्य र दायित्व पुरा गर्दा कुनै किसिमको धोखाधडी नगर्नु, साँचो र सही कुरा मात्र गर्नु र अरूसँग इमान्दार रहनु जनाउँछ। समाजमा इमान्दारिता नभई नहुने र अति आवश्यक हुने विशेषता हो। त मैले इमान्दारिताको बारेमा छोटकरीमा यहाँ लेखेँ। यति भएपछि इमान्दारिता भनेको के हो तपाईँहरू लगभग बुझ्नुभयो होला। इमान्दारिता भनेको हामी इमान जमानमा पक्का हुनु हो, हैन? हामीले बोलेको कुरामा हामी अडिग रहनु हो। हामीले हाम्रो कर्तव्यप्रति हामी जहिले पनि के हो, निष्ठावान हुनु हो। हामी आफ्नो दायित्व, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी के हो भन्ने प्रति हामी चाहिँ एउटा सत्य, निष्ठा, विश्वासको साथ लाग्नु नै हाम्रो के भने इमान्दारिता हो। ठिक छ, बुझ्नुभयो इमान्दारिता भनेको के हो? सबै लगभग इमान्दारिता हामी सबै जीवनमा कतिको इमान्दार छौँ, कतिको के छ भने सबैले आफूलाई थाहा नै छ। र पनि टपिक वाइज जब तपाईँले दिइसक्छ क्वेसन इमान्दारिता भनेको के हो भन्ने छ, त्यसलाई चाहिँ परिभाषित गर्न सक्नुपर्छ। ठिक छ, अगाडि बढौँ अब।
हुन्छ सर, बढ्दा।
ल, यी कुराहरू अलि यस्तै हुन्, मजाले सुन्नुहोस्, मनन गर्नुहोस्। त्यसपछि चाहिँ अर्को छ नैतिकता है। नैतिकता भनेको सकारात्मक सिद्धान्तहरूको समष्टिगत रूप, सकारात्मक सिद्धान्तहरूको समष्टिगत रूप जसले व्यक्तिको व्यवहार, क्रियाकलाप र चालचलनको सञ्चालन तथा निर्देशन गर्दछ, त्यसलाई के भनिन्छ? नैतिकता भनिन्छ है। मान्छेको नैतिकता भनेको कतिको ऊ नीतिवान छ है। त्यो पनि नीति कस्तो नीति? सकारात्मक नीति। नीति त अब धेरै किसिमका हुन्छन्। सकारात्मक नीतिलाई कतिको अनुसरण गरेको छ त्यसलाई नै त्यो व्यक्तिको नैतिकता भनिन्छ हैन। नैतिकता खुसीको साँचो हो पनि भनिन्छ। यदि मान्छे कोही नैतिक छ भने, नैतिकता छ भने त्यो मान्छे प्रायः के हुन्छ भने खुसी रहन्छ। अब नैतिकता भनेको एक किसिमको हाम्रो गुणै हो यो पनि। जसरी हाम्रो यो इमान्दारिता गुण हो, त्यस्तै नैतिकता पनि हाम्रो गुण हो। हामी विभिन्न कुरामा चाहिँ नैतिकवान भएर बस्नुपर्छ। आफ्नो नीतिमा भन्छ नि, आफ्नो इथिक्समा, आफ्नो के भन्छ त्यसलाई, नियम कानुनमा चाहिँ के हुन्छ, अडिग भएर बस्नुपर्छ। आफ्नो जीवनयापन गर्नलाई हामी कुनै नीति अनुसरण गरेको छौँ भने त्यो नीतिलाई हामी चाहिँ एकदम इमान्दारिताको साथ हामीमा लागू गरेर हामी अगाडि बढ्नुपर्छ। हामी नैतिकवान भएर अगाडि बढ्नुपर्छ। अब यसमा धेरै कुराहरू छन्। नागरिकता नैतिक शिक्षा हामी पढेकै छौँ होइन। नागरिकता नैतिक शिक्षा तपाईँहरू पढ्नु भएको छ, क्लास 7 कि 6 मा प्रायः यो हुन्छ नैतिक शिक्षा भनेर हामी पढ्ने बेला।
सो यसलाई इङ्ग्लिसमा एक्ज्याक्टली के भन्छन् होला?
अब इङ्ग्लिसमा नैतिकतालाई के भनिन्छ? यो मोरल जस्तै जस्तै हो होइन। एक्ज्याक्टली नैतिकतालाई के भन्छ हौ? नैतिकता पोलिसी नै हुन्छ हौ, पोलिसी। यसको त सिनोनिम्स हेर्नुहुन्छ भने पोलिसी नै हो क्या, पोलिसी भन्छ क्या। नैतिकतालाई अङ्ग्रेजीमा पोलिसी भनिन्छ है।
हुन्छ।
ल, अब यो नैतिकताको पनि निकै महत्त्व छ, आवश्यकता छ। सङ्गठनमा कर्मचारी नीतिवान नैतिकवान भयो भने, इमान्दार भयो भने सङ्गठनको चाहिँ पोजिटिभ हुन्छ, आफ्नो लक्ष्य प्राप्तितिर, उद्देश्य प्राप्तितिर जहिले पनि सकारात्मक हुन्छ। त यसको मैले महत्त्व र आवश्यकता लेखिनँ, तपाईँहरू आफै लेख्नुहोला। सोधिहाल्यो भने अब जति मैले अनुशासनको भने, इमान्दारिताको भने होइन, आचरणको भने, ती सबै कुरा मिलाएर यसमा लेख्न सकिन्छ। यसको छुट्टै यो नैतिकताको मात्रै स्पेसलाइज्ड आवश्यकता भन्दा पनि लगभग सबै कुराको आचरण भयो होइन, आचरण, अनुशासन, इमान्दारिता, नैतिकता, यी सबैको चाहिँ महत्त्व सङ्गठनमा उत्तिकै रहन्छ। सो यी सबैको महत्त्व लगभग लगभग एउटै हुन्छ। त्यसैले अरू अरू हेरेर यसको तपाईँहरू लेख्नुहोला, ठिक छ। सो अब हामी यो 3.9 पनि सक्यौँ।
अब हाम्रो सिलेबसमा छ 3.10 है। अब 3.10 भनेको यस एकचोटि हामी सिलेबस हेरौँ। सिलेबसै छैन त यहाँ, ठिकै छ। अब 3.10 मा के छ भने कम्प्युटर सम्बन्धी ज्ञान है, word processing, Excel, PowerPoint, email, internet सम्बन्धी जानकारी भनेर यो 3.10 मा छ। सो 3.10 लाई के गरौँ, मैले पढाइदिउँ कम्प्युटर कि के गरौँ, यो च्याप्टरलाई के गर्नुहुन्छ, यसो छलफल गरौँ एकछिन है। किन कम्प्युटर भनेको तपाईँहरू लगभग सबैले यो 9-10 देखि नै पढेको विषय हो। यसमा word processing, Excel, PowerPoint, email, internet सम्बन्धी हामीले पढ्नुपर्ने हुन्छ। तपाईँको सिलेबसमा त्यो छ है। सो यसलाई भन्नुहुन्छ सर तपाईँ पढाइदिनुहोस् भने पढाइदिन्छु, क्लासमै पढाइदिन्छु, होइन भने अर्को मैले एउटा सोचिरहेको छु खासमा यसको चाहिँ कसरी के गर्ने भनेर। अर्को के गर्ने भन्दाखेरि यो टपिक म तपाईँहरूमा बाँडिदिँदैछु र तपाईँहरू आज आइतबार हो, भोलि सोमबार र मङ्गलबार तपाईँहरू चाहिँ आजै दिनभरिमा आफूले पाएको टपिकमा तपाईँहरू नोट कलेक्सन गर्नुहोस्, नोट बनाउनुहोस् र भोलिको क्लासमा तपाईँले मलाई नोट पठाइदिनुहोस् पिडिएफ, म क्लासमा सो गरिदिन्छु र तपाईँले चाहिँ आफ्नो प्रेजेन्टेसन दिनुहोला। त्यसो गर्दाखेरि के हुन्छ भने तपाईँले पनि नोट्स बनाउनलाई तपाईँले पनि सर्च गर्नुहुन्छ, नोट बनिहाल्छ र क्लासमा प्रेजेन्टेसन गरेपछि अरूले पनि त्यो कुरा मजाले त्यो हेरिरहेको हुन्छ, त्यो विचार गरिरहेको हुन्छ। र कुनै कुरा त्यसमा थप्नुपर्ने हुन्छ के हुन्छ भने त्यो हामी गरौँला। त्यो गऱ्यो भने तपाईँहरू पनि सक्रिय रूपमा लाग्नुहुन्छ कि अब होइन, अब तपाईँहरूलाई झ्याउ लाग्छ भने मैले नै क्लासमा पढाइदिन्छु। के गर्नुहुन्छ भन्नुहोस्? मैले भन्न खोजेको बुझ्नुभयो? अब मेरो ओल्ड विद्यार्थीहरू छ भने उहाँहरूलाई थाहा होला होइन, यो भनेको डिस्कसन बेस्ड भएर पढ्ने तरिका हो। मैले मात्रै कति नोट तपाईँहरूलाई पढाइराख्नु, तपाईँहरू पनि खोजेर नोट बनाउनुहोस् र त्यसलाई सेयर गर्नुहोस् भनेको। किनभने यी टपिकहरू हामी लगभग लगभग पढेका छौँ होइन। यसमा जति टपिक छ म बरु तपाईँहरूलाई टपिक क्वेसन दिन्छु, क्वेसनको एन्सर गरेर गर्दा पनि भयो। सर्टेन क्वेसनहरू दिन्छु, म तपाईँहरूमै बाँडिदिन्छु। को को इच्छुक हुनुहुन्छ लिनलाई त्यो भन्नुहोस्, म उहाँको नाम टिप्छु होइन, र टपिक दिन्छु, क्वेसन दिन्छु, क्वेसनको एन्सर बनाएर मलाई पठाउनु पर्यो। र केही साथीको पालो भोलि आउँछ भने बाँकी साथीको पालो पर्सि आउँछ, चाहिँ तपाईँको सकिन्छ। यो 2 दिनमा चाहिँ यो 3.10 पनि सकिन्छ। त्यही गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् है। सुबोधजी केही बोल्नु भएन त, के गर्नुहुन्छ सबैजना?
हजुर सर।
हुन्छ सर, गर्नु।
अब त्यस्तै गर्नुहुन्छ सर, टाइम लिएर आफै गर्ने होइन, प्रयास गर्ने, त्यसपछि डिसाइड गर्ने सर।
त्यस्तै। मनिष कुमारजी के गर्ने, त्यही गर्ने हो त?
सेयर गरिदिनु।
अनुराग यादवजी
हजुर सर, दिनु कुन कुन टपिक?
हजुर हजुर।
ठिक छ। यो भनेको के हो भने हेर्नु, यो टपिकहरू हामी पहिलेदेखि पढ्दै आएको छौँ होइन, सो that अलिकति छलफल बेस्ड गरेर पढौँ, किनभने धेरै कुरा हुनसक्छ। तपाईँहरू पनि हेरौँ कतिको सर्च गर्नुहुन्छ, कतिको खोज्नुहुन्छ।
यसको नोट्स बनाउँदाखेरि इङ्ग्लिसमा पनि बनाउँदा हुन्छ होइन?
इङ्ग्लिसमा बनाउँदा पनि हुन्छ, नेपालीमा बनाउँदा पनि हुन्छ। ए अब इङ्ग्लिसमा बनाएको राम्रो है, कम्प्युटर सम्बन्धी कुराहरू टर्मिनोलोजी तपाईँको टेक्निकल हुन्छ कि, सो इङ्ग्लिसमा बनाएको राम्रो। ल अंशु शाहजी के छ तपाईँको विचार?
हुन्छ सर, गर्नु।
ल त्यसो भए म अब यो क्लास एकछिनमा सक्छु होइन, क्वेसनहरू म यो 3.10 कस्तो कस्तो सोध्न सक्छ क्वेसन पहिले म कलेक्सन गर्छु। त्यसपछि तपाईँहरूमा जतिजना आज हुनुहुन्छ, अंशु शाह, अनुराग यादव, गोरखलाल चौधरी, मनिष कुमार शाह, अर्को प्रथम शाह, पूजा पाल भनेको हाम्रो सुबोधजी, एकजना अझै हुनुहुन्थ्यो अस्ति अर्जुनजी निस्किसक्नुभयो क्या, उहाँलाई पनि सबैजनालाई म क्वेसनहरू दिन्छु। क्वेसनको एन्सर लेखेर मलाई आजै पठाउनु होला है, आजै पठाउनु। अनि भोलि कसको पालो हुन्छ भनेर म भरे व्हाट्सएपमा।
सर म त आज घर आइसकेको छु सर, अब त भोलि निस्किन्छु फेरि सर, यहाँ जनकपुरनिर त।
अच्छा ठिक छ, ठिक छ, ठिक छ, ल ल ठिक छ। कसैलाई केही छ भने भन्नु होला नि, के छ र म क्वेसन बनाउँदैछु।
नैतिकताको मिनिङ चाहिँ।
भनेपछि हजुरले क्वेसन दिनुहुन्छ, त्यही क्वेसन सल्भ गरेर होइन भोलि एक्सप्लेनेसन गर्ने, आफूले पुरै क्वेसन बनाउने, आफूले लेख्ने, आफूले एक्सप्लेन गर्ने, त्यसो होइन?
हो हो, तपाईँहरू आफै पनि यो टपिकमा क्वेसन जस्तै वर्ड प्रोसेस एउटा छ कम्प्युटर सम्बन्धी ज्ञानमा, अब बेसी कम्प्युटर भनेको के हो होइन, कम्प्युटरको फङ्सनहरू के के हुन्, एलिमेन्टहरू के के हुन् कम्प्युटरको, एउटा प्रश्न त्यही भइहाल्यो। अर्को अब वर्ड प्रोसेसिङ भनेको के हो, वर्ड प्रोसेसिङका महत्त्वहरू के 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 छन् होइन। अर्को तपाईँको एक्सेल भनेको के हो, यसको महत्त्व, आवश्यकता, त्यही त हो नि, भनेको के हो र आवश्यकता र एप्लिकेसन, यो तिनवटा कुरा हामी हेर्नु पर्यो। जति छ नि टपिकहरू त्यसको वर्ड प्रोसेसिङ भनेको के हो, यसको आवश्यकताहरू के के हुन् होइन, र यसको प्रयोग कहाँ कहाँ भइरहेको छ, यो तिनवटा बनाउनुहोस्, इनफ हुन्छ। जस्तै एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको पनि त्यसै गरी।
भनेपछि हजुरले नि क्वेसन दिनुहुन्छ अनि हामीले नि थप के
म क्वेसन दिन्छु, अब तपाईँहरूलाई थप गर्न मन लाग्छ भने गर्नुहोस्, केही छैन। अब यो टपिक म बढीमा बढी तपाईँको 4जनामा बाँड्छु है, यतिजनामा सबैलाई यो सम्भव पनि हुँदैन। 4जनामा एकजना अब ल अंशु शाहजीको हिजो मैले चेक गरेँ, राम्रो छ उहाँको प्रेजेन्टेसन, एकजना अंशु शाह फिक्स, अब फिक्सै गरिहालौँ मैले नै। अर्को हाम्रो सञ्जय कुमार यादवलाई दिन्छु म एउटा टपिक, मतलब उहाँलाई आधी दिन्छु। अर्को सुनिलजी आउनु भएको छैन, सुनिलजीलाई दिन्छु। अनि अरू एकजना भनेको हाम्रो प्रथम शाहजीलाई दिन्छु ल। सो प्रथम शाह, सुनिल कुमार मण्डल, अंशु शाह एन्ड सञ्जय कुमार यादव, चारजनालाई भोलि त अब दुईजनाको मात्रै पालो आउँछ, बाँकी दुईजनाको पालो अर्को दिन आउँछ। सुबोधजीलाई खोइ के कहाँ गाउँमा हुनुहुन्छ अरे, कता हुनुहुन्छ, ठिकै छ, तपाईँ त्यसो भए क्लासमा अब यस्तै पछि पनि हामी गर्छौँ है। कुनै कुनै टपिक जब हामीलाई छलफल गरेर पढ्नुपर्ने हुन्छ नि, यसै गरी म टपिक बाँड्छु र डिस्कसन गरेर पढ्छु। ठिक छ ल त अब आजलाई छुट्यौँ। म क्वेसनहरू हेर्छु, टपिकहरू हेर्छु के कस्तो सोध्न सक्छ र मैले त्यसलाई डिस्ट्रिब्युट गर्छु। सो आजलाई यति नै राखौँ। तपाईँहरू क्लासमा मजाले बसिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को अर्जुन नेपाली जोइन हुनुभयो। सो हामी यही डिसिजनमा पुग्यौँ कि टपिकहरू हामी बाँड्छौँ है साथी। यो टपिकहरूमा भोलि अब तपाईँहरूको प्रेजेन्टेसन हामी हेर्छौँ। त्यो नोट मलाई पठाइदिनु होला, म यहाँ स्क्रोल गरिदिन्छु, तपाईँहरू प्रेजेन्टेसन गर्दा पनि हुन्छ अनि राम्रो त्यो देखिन्छ क्या, अरूले हेर्दाखेरि त्यो राम्ररी बुझिन्छ। ल त आजलाई यति नै राखौँ। सबैजना कनेक्टेड भएर बस्नुभयो, त्यसको लागि धन्यवाद छ। भोलि फेरि हामी 5 बजे भेट्ने नै छौँ भन्दै तबसम्म तपाईँको दिन राम्रो बितोस्। Have you nice day, bye, good bye.
Thank you sir.